नमस्कार, पावर न्युजमा स्वागत छ। म प्रेम बानिया। दर्शकवृन्द, आज हामी एक त्यस्तो विषयमा बोल्दैछौँ जो यो देशको सिस्टम ठिक ढङ्गले चलिरहेको छैन भन्नका लागि काफी नमुना छ। अनि यो देश परिवर्तनको सकारात्मक दिशामा अघि बढिरहेको छैन भन्नका लागि र यहाँ एक शासकले थालेको सकारात्मक कर्म अर्को शासकले गल हत्याउने वा व्यवस्था गर्ने र अपनत्व नलिने गलत परम्परा हावी भइरहेको छ, हुर्किरहेको छ भन्नका लागि पनि काफी छ। विषय हो हेलो सरकार। तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको अग्रसरतामा 2068 साल कार्तिक 17 गतेदेखि जनताको गुनासो सुन्न भनेर थालिएको यो सेवा अहिले थला परेको छ। अझ भनौँ, टोक्नु न बोक्नु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय लगायत विभिन्न मन्त्रालय तथा निकायका विषयमा आउने जनगुनासो, माग र सुझावहरूको उचित सुनवाई गर्ने उद्देश्य भनी सुरु गरिएको यो सेवा अन्तर्गत नागरिकले पैसा नलाग्ने नम्बर 1111 मा आफूलाई परेको अप्ठ्यारो वा दिन सक्ने सुझाव टिपाउने व्यवस्था गरिएको हो। तर यो सेवा यस्तो भइदियो कि गुनासो मात्रै टिप्ने, समाधान नगर्ने। स्थापनाकालको 4 वर्षमा जेठ मसान्तसम्म 36,749 गुनासा तथा उजुरी त सङ्कलन भयो, तर जनता भन्छन् सिनको भाँच्ने काम पनि भएको छैन। आजको पावर न्युज यसै विषयमा छ।
1111 यो हो नेपालको हेलो सरकारको टोल फ्री नम्बर, जहाँ जनताले देशको कानुनी सामाजिक मान्यता विरुद्ध आफूलाई परेको कुनै पनि प्रकारको अप्ठ्यारो वा अन्यलबारे जानकारी दिन, उद्धार र सहायताको माग गर्न, महिला हिंसाको घटनाको सूचना दिन, सामाजिक सेवाको विषयमा गुनासो वा सुझाव दिन सकिने र सार्वजनिक सेवा प्रवाहमा देखिएको विकृति, विसङ्गति, अनियमितताबारे जानकारी दिन सकिन्छ भनिएको छ। तर यो सेवा अहिले निष्प्रभावी बन्दै गएको छ। यहाँ दैनिक गुनासोका चाङमाथि चाङ थपिन्छ, तर गुनासोको सम्बोधन हुँदैन र यो नाम मात्रैको सेवा भएको छ। प्रधानमन्त्री कार्यालय मातहत रहेको हेलो सरकारको कार्यकक्ष पुग्दा यहाँ यस्ता सयौं गुनासाहरू आइरहेका थिए, जस्तो यो सुन्नुहोस्।
यो भूकम्प गएको महिनाको चाहिँ आधा आधी फीको विषयमा
त्यो शिक्षा विभागको होइन, होइन?
शिक्षा मन्त्रालय नै भयो।
शिक्षा मन्त्रालयले 2072 जेठ 31 गते गरेको सम्झौता विज्ञप्ति हो।
हजुर,
अनि त्यसमा के भयो?
त्यसमा चाहिँ हाम्रो चितवन जिल्लाको हाम्रो डिसिओ हुनुहुन्छ नि दामोदर आचार्य,
हजुर, के आचार्य भन्नुभयो? हजुर
उहाँलाई चाहिँ मैले के भनेको थिएँ भन्दाखेरि तपाईँले चितवन जिल्ला पनि परेको छ त्यसमा होइन,
हजुर।
त्यसमा के कस्तो छ भनेर मैले प्रश्न राख्दाखेरि उहाँले चाहिँ मलाई पत्र आएको छैन माथिबाट भन्नुभयो कि उहाँले।
शिक्षा मन्त्रालयको 72/2/31 को विज्ञप्ति भनेपछि परिपत्रकै रूपमा गएको हो त्यो।
हजुर, उहाँले के भन्नु भने मलाई परिपत्र आएको छैन अनि मैले केही गर्न सक्दिनँ भन्नुभयो।
हजुर
अनि किन भन्दा उहाँ एउटा जुनियर व्यक्ति, म चाहिँ के भन्दाखेरि अब यो जिल्लालाई पनि एउटा परिपत्र भएको कारणले गर्दाखेरि चाहिँ म तिर्ने अब पक्षमा त्यो विभागको अन्तर्गतको निर्णयले, मन्त्रालयको निर्णयले म तिर्ने पक्षमा छैन।
हजुर। हाम्रो भनेको चाहिँ पैसाको फी फ्ल्याट फीमा 50% डिस्काउन्ट हुनुपर्छ भन्ने निर्णय कार्यान्वयन विद्यालयले गरेन भन्ने होइन?
हजुर हजुर हो।
ए हस् सर, हस्।
यहाँ स्थानीय निकायदेखि विभिन्न कार्यालयहरूबारे गुनासो आइरहेको थियो, जस्तो यो सुन्नुहोस्। मुख्य सचिव लीलामणि पौडेलले नेतृत्व गरेको हेलो सरकारमा उनीमाथिकै गुनासो यस्तो छ।
यस्तो छ कि प्रधानमन्त्री कार्यालयको पोस्ट बक्समा चिठी आएको छ, पोस्ट बक्स खोल्नु भएको छैन कि अहिले। लगभग यो कहिलेको चिठी हो भने यो 26 मेको हो। अनि अर्को लीलामणि पौडेल मुख्य सचिवज्यूको पनि छ। अनि यो पोस्ट बक्स खोल्ने काम चाहिँ नियमित भयो भने यहाँ हामीलाई सजिलो।
प्रधानमन्त्री कार्यालयले सञ्चालनमा ल्याएको पोस्ट बक्स नियमित खोलेर पत्र लानु पर्यो होइन?
यहाँको पोस्ट बक्स चाहिँ नियमित खोल्न आउनु पऱ्यो।
त्यो तपाईँ को बोल्नुभयो?
म कर्मचारी हो।
के नाम भन्नु न?
म म के नाम भनौँ, म कर्मचारी नै, यहीँको कर्मचारी हो, म यहीँ पोस्ट बक्स शाखामै हो। अनि यहाँ हेर्दै जाँदाखेरि विदेशी चिठी रहेछ, विदेशबाट आएको एउटा इएस स्पेन हो कि, अनि अर्को पनि एउटा मुख्य सचिवज्यूको छ। अनि यो फिर्ता गर्ने कुरो छ। अब फिर्ता फेरि मुख्य सचिवज्यूको चिठी फिर्ता गर्ने कुरै भएन। अब फेरि पोस्ट बक्स खोल्न आउनु भएको छैन कि, पोस्ट बक्स खोल्न आउने बित्तिकै त लगिहाल्नुहुन्थ्यो।
भनेको कहिलेदेखि खोलिएको छ? खोले हजुर।
अनि फेरि पोस्ट बक्स भनेर लेखिसकेपछि हामीले पोस्ट बक्सलाई मात्रै डेलिभरी गर्न सक्छौँ कि अरूलाई हलकारालाई दिएर पठाउनु मिल्दैन कि।
ए ए ए ए तपाईँलाई पनि समस्या भयो।
अनि त्यही भएर समस्या चाहिँ त्यही हो।
ए
हामीले पोस्ट बक्स भएको चिठी चाहिँ हामीले यहीँबाट डेलिभरी गर्नुपर्छ फेरि।
भनेपछि हामीले पोस्ट बक्स खोल्न कर्मचारी पठाउनु पर्ने भयो नि सर?
त्यति हो, त्यति हो।
ल सर, ल ल।
अनि।
यसरी यहाँ दैनिक सयौं गुनासाहरू आउँछन् तर समाधान हुँदैन। दैनिक आउने मध्ये 25 देखि 30 वटा गुनासाहरू वास्तविक हुने गरेको हेलो सरकार युनिटले स्वीकार गरेको छ। हेलो सरकारमा आउने गुनासाहरू हेलो सरकारले तत्कालै सम्बन्धित मन्त्रालयहरूमा पठाउने गरेको उसको भनाइ छ।
यहाँ मैले यहाँको
के औषधि नक्कली कि डेट एक्सपायर भएको?
औषधि नै छैन भने मलाई।
के स्वास्थ्य चौकी हो त्यो?
हो, स्वास्थ्य चौकी हो।
सरकारी स्वास्थ्य चौकीमा निःशुल्क वितरण हुने के अरे सिटामल पाइएन भन्ने कुरो हो नि तपाईँको?
मेरो त्यही हो। अनि मैले अहिले बाहिर गएर किनेर हालेर आएको।
2068 साल कार्तिक 27 गते तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको अग्रसरतामा प्रधानमन्त्री कार्यालय मातहत नै यसको स्थापना भएको थियो। स्थापना कालको 4 वर्षको अवधिमा जेठ मसान्तसम्म 36,749 उजुरीहरू हेलो सरकारमा आएको छ। त्यसमध्ये 35,023 उजुरी फर्च्यौट गरिएको यस कार्यालयको भनाइ छ। यो फर्च्यौटको हिसाबले 95% हो, तर यसप्रति नागरिक असन्तुष्टि बढी छ। प्रधानमन्त्रीको माताहत रहेको निकायमा पटक पटक गुनासो गरेको तर त्यसको सुनवाई हुने नगरेको सर्वसाधारणहरू बताउँछन्।
वास्तवमा यो हेलो सरकार भने चाहिँ नि त्यो काम न काज बेतुकको कुरा हो है। बाबुराम भट्टराई प्रधानमन्त्री छँदादेखि त्यो व्यवस्था गरिया छ भनेर फोन नम्बर पनि प्रचार प्रसार गरियो। मैले त्यसपछि लगातार बाबुरामजी अन्य प्रधानमन्त्रीहरू भइसक्दा पनि धेरै पटक मैले यो सार्वजनिक सरकारका विषयहरू, राष्ट्रिय सरकारका विषयहरू, अप्ठ्यारा चाहिँ विसङ्गत पक्षहरू धेरै पटक कुरा उठाएँ। त्यो चाहिँ के रहेछ भने हुन्छ ल हजुर नाम टिपौँ है, हजुरको ठेगाना यहाँनिर है भन्ने। अब वास्तवमा कर्मचारी तन्त्र त्यसै त काम न काजको ताल्न तुलको हो त्यो। अनि त्यो कर्मचारीहरूलाई काम दिए जस्तो चाहिँ देखियो, तर त्यो हुन्छ हजुर हुन्छ, मैले टिप दिएको छु, हाकिम साहब बाहिर जानुभएको छ म दिन्छु भनेको छ, कहीँ कतै केही हुँदै भएन ल।
हेलो सरकारमा कतिपय कुराहरू उजुरी चाहिँ पर्ने गर्दछन् र समस्या पनि पर्ने गर्दछन्, तर सुनवाई भन्ने कुरा चाहिँ सबै पेन्डिङमा मात्रै हुन्छ, कुनै कुरा पनि चाहिँ तपाईँको कार्यान्वयन चाहिँ भएका छैनन् भन्ने पनि सुन्न पाएको छु।
अनि हेलो सरकारको बारेमा थाहा छ, जति पनि के अरे सर्वसाधारणको गुनासोहरू हुन्छ तिनीहरूले सुनवाई गर्ने र सरकारसम्म पुर्याउने भन्ने चाहिँ एउटा माध्यम हो। तर त्यस्तो चाहिँ छैन, प्रभावकारी छैन।
तपाईँले फोन गर्नुभएको छ, गुनासो टिपाउनु भएको छ?
मैले एकपल्ट टिपाएको थिएँ यो अहिलेकै के मस्यौदाको बारेमा, तर त्यस्तो कार्यान्वयन हुने खालको छैन त्यो हेलो सरकार, र त्यो काम गर्दैन त्यसले, जति अपेक्षा गरेको थियो त्यस्तो छैन।
अहिले समाचारमा सुन्दाखेरि चाहिँ अब ठिकै छ, भइरहेको जस्तो लाग्यो सुन्छु मैले चाहिँ। कामहरू उनीहरूको इन्टरनली भइरहेको छ, बाहिर नभए पनि, तर इफेक्टिभ चाहिँ त्यस्तो खासै मैले देखेको चाहिँ छैन।
यही कारण पनि यो प्रभावकारी हुन नसकेको चौतर्फी आरोप छ। उजुरी फर्चौटको हिसाबले धेरै गरेको भए पनि यसको प्रभावकारिता देखिएको छैन। तर यस कार्यालयका कर्मचारीहरू भने गुनासो आउने बित्तिकै सम्बन्धित निकायहरूमा पठाउने गरेको बताउँछन्।
सबैभन्दा पहिला चाहिँ तपाईँको के हुन्छ भने हेलो सरकारको 4वटा एकबाट इमेलबाट, एसएमएसबाट र तपाईँको फ्याक्सबाट आएको गुनासोहरू त्यहाँबाट आइसकेपछि शाखा प्रमुखज्यूले त्यसलाई चाहिँ तोक लाउनुहुन्छ। तोक पनि त्यसको तोक लाउँदाखेरि हजुरको चाहिँ यसलाई चाहिँ प्राथमिकता दिनुहुन्छ, प्राथमिकता दिने, साधारण दिने या उच्च प्राथमिकता राख्ने भनेर उहाँले तोक लाउनुहुन्छ। तोक लगाइसकेपछि त्यसलाई चाहिँ सम्बन्धित निकाय, मन्त्रालय, आयोग, केन्द्र, परिषद हरेक निकायमा पठाइन्छ। जसअनुसारको एउटा गुनासो यस्तो छ जुन एउटा व्यक्तिले चाहिँ हजुरको चाहिँ गर्नुभयो, जहाँ चाहिँ जसको विषय चाहिँ हाम्रो पुलिस भन्ने मोबाइल एप्सको बारेमा छ, जसमा चाहिँ उहाँले चाहिँ लेख्नुभयो। त्यसपछि चाहिँ शाखा प्रमुखज्यूले चाहिँ तोक लाउनु भयो गृह मन्त्रालय, सोही अनुसारको बेहोरा यसमा चाहिँ टाइप गरियो। टाइप गरिसकेपछि हामीले चाहिँ यसलाई चाहिँ यसको आवश्यकता अनुसार कसरी पठाउनु त, त्यहाँ मन्त्रालयसँग सम्बन्धित भएको हो कि तुरन्त आवश्यक कारवाही गर्नुपर्ने हो कि आवश्यक कारवाही गरी चाहिँ कार्यालय अथवा निवेदनलाई जानकारी दिनुपर्ने हो कि, सोही अनुसारको चाहिँ एउटा फर्मेटमा चाहिँ हामीले यसलाई चाहिँ प्रेषित गर्छौँ र प्रेषित गरेर सम्बन्धित ठाउँमा हामीले यसलाई पठाउँछौँ। अब पठाइसकेपछि यसको चाहिँ
लामा त भाग्यो क्या हो?
प्रायोरिटीको आधारमा जस्तै साधारण छ भने विदिन 7 दिनभित्रमा 7 दिनभित्रमा यसलाई चाहिँ फर्स्ड गरिसक्नुपर्ने, उच्च प्राथमिकता छ भने यसलाई एकै दिनभित्रमा फर्स्ड गरिसक्नुपर्ने र हजुरको चाहिँ प्राथमिकता छ भने 3 दिनभित्रमा चाहिँ यसलाई फर्स्ड गरिसक्नुपर्ने चाहिँ यो हेलो सरकारको चाहिँ भनौँ जनगुनासो व्यवस्थापन शाखाको यो पोर्टलको चाहिँ एउटा चाहिँ उनै छ।
अहिले प्रधानमन्त्री कार्यालयको हेलो सरकारलाई प्रभावकारी बनाउनका लागि फेसबुक पनि सञ्चालनमा ल्याइएको छ र फेसबुक पेजको 2072 साल जेठ 25 गते मुख्य सचिव लीलामणि पौडेलले उद्घाटन गरेका थिए। फेसबुक पेजमा पनि गुनासो आउने क्रम जारी छ। त्यसमध्येका केही गुनासोमा च्याट गरेर समेत बुझ्ने कोसिस गरेको कर्मचारीहरू बताउँछन्।
हामीले यस्तरी च्याट गर्छौँ कि उहाँहरूसित, गुनासोकर्तासित। अनि मेसेजमा हामीले कत्रो लामो च्याट गरेका छौँ। जिल्ला शिशिर भन्ने एकजना महिला हुनुहुँदो रहेछ। उहाँले चाहिँ पहिला एउटा विवाह गरेको, त्यो विवाहपछि केही कारणले अब त्यो सम्बन्ध विच्छेद भयो। सम्बन्ध विच्छेद भएपछि फेरि अर्को विवाह गर्नुभयो। तर अर्को विवाह गर्दाखेरि केटा पक्षको घरतिरले उहाँलाई स्वीकार गरेन, उनीहरूले अब त्यो विवाहलाई मान्यता दिएन। त्यसकारण उहाँले चाहिँ विवाह दर्ता कहाँबाट गर्ने भन्दाखेरि अब विवाह दर्ता चाहिँ यता माइती पक्षमै गएर दर्ता गरौँ भनेर गर्न त नमिल्ने थियो, तर उहाँहरूले माइती पक्षमा गएर दर्ता गर्नुभएको छ। विवाह दर्ता गर्नुपर्ने पतिकै घरतिर दर्ता गर्नुपर्ने, महिलाको घरतिर गएर दर्ता गरेकोले गर्दाखेरि उहाँले पछि अलिक त्यसले गर्दा अलिकति समस्या आयो। के समस्या आयो भन्दाखेरि जर्मन एम्बेसीमा उहाँले भिसाको लागि निवेदन दिनुभएको रहेछ। अनि त्यहाँको कानुन अधिकृतले, कानुनको वकिलले के भन्नुभयो भने यो तपाईँले माइती पक्षबाट गरेकोले गर्दाखेरि तपाईँको यो वैध होइन, अवैध हो, त्यसकारण तपाईँले यो रद्द गराएर केटा पक्षको गाविसमै गएर त्यो अर्को विवाह दर्ता गराएर ल्याउनुहोस्, त्यस पछाडि हुन्छ भनेर पठाइदिनु भएको छ। त्यो उहाँको गुनासो चाहिँ अझै सम्बोधन भइसकेको छैन, सम्बोधन हुने क्रममा छ। हामीले जर्मन एम्बेसीमा पनि फोन गऱ्यौँ। जर्मन एम्बेसीमा त्यहाँको वकिल जसले चाहिँ उहाँलाई यस्तो कागज हुँदैन भनेर भन्नुभएको थियो, त्यो कागज पनि के अरे उहाँ वकिललाई सम्पर्क गर्न खोजेको सम्पर्क भएन। जर्मन एम्बेसीले हामीलाई चाहिँ उहाँ वकिलको त्यो फोन नम्बर पनि नदिएको अवस्था छ। हामीले प्रयास गर्दैछौँ, उहाँको गुनासो सकेसम्म फर्सोट गर्ने क्रममा छ, छिटै फर्सोट होला।
तर व्यवहारिक तथ्य के देखिएको छ भने गुनासो सुन्नका लागि मात्र आएको छ। हेलो सरकारमा आएका गुनासा र उजुरी सम्बन्धित निकायमा पुगेका पनि छन्, तर त्यसको समाधान हुन नसक्दा सर्वसाधारणमा हेलो सरकारको कामप्रति असन्तुष्टि बढेको छ।
गर्ने मान्छेहरूको भावनाहरू बुझ्दाखेरिमा केही पनि भएन जस्तो लाग्छ।
हजुर, गुनासो सुन्छन्, कार्यान्वयन हुन्न। वास्तवमा त्यो चाहिँ नि बेकारमा बेतुकमा राखिदिइराखेमा नराखे भइहाल्यो, त्यसको कुनै औचित्य छैन।
हेलो सरकार जो यो महिनाभरि जनताहरूको समस्या हुन्छ, जनताहरू आफ्नो समस्या उसमा राख्छ, सरकारले के उसमा से सहयोग या काममा सफल हुन्छ, 20% में सफल हुन्छ, 80% में सफल हुँदैन।
कार्यान्वयन पक्ष चाहिँ फितलो छ भन्ने चाहिँ सुन्न पाएको छु।
हेलो सरकारको जिम्मेवारी सम्हालेका उपसचिव प्रद्युम्न प्रसाद उपाध्याय भन्छन्, गुनासो सुनेर उनीहरूको जिज्ञासा मेटाउने प्रयत्न भइरहेको छ।
हामी चाहिँ गुनासो फरवर्ड गर्ने मात्रै संयन्त्र भयौँ, किनभने प्रधानमन्त्री कार्यालयले कार्यान्वयन गर्ने होइन, कार्यान्वयन गर्ने प्रधानमन्त्री कार्यालय अन्तर्गतका अरू निकायहरूले हो, मन्त्रालयहरूले, विभागहरूले हो, कार्यालयहरूले गर्ने हो। अब हामीले चाहिँ निर्देशन दिने हो। अब सबै कार्यालयहरूको अनुगमन गर्न सकिँदैन, सबैले आफ्नो आफ्नो जुन कर्तव्य छ त्यो इमान्दारीपूर्वक निर्वाह गर्ने हो भने त गुनासाहरू फर्सोट भइहाल्छन्। गुनासो फर्सोट भनेको चाहिँ टोटल्ली फर्सोट भएको र एकदम गुनासोकर्ता टोटल्ली सन्तुष्ट भएको अवस्था चाहिँ होइन, सुनवाई भएको अवस्था चाहिँ हो। सरकारले सुनिदियो है, मेरो गुनासो सुनिदियो भन्ने कुरो हो। यो 95% जुन 95% फर्सोट भएको देखिएको छ, त्यो चाहिँ सरकारले सुनेको हो यो गुनासो, यसबारेमा सरकारले केही गरेको छ भन्ने देखाउन खोजिएको हो। र कतिपय गुनासाहरू टोटली फर्सोट भएर एकदम नागरिक सन्तुष्ट भएर हामीलाई धन्यवाद पनि भनेको अवस्था छ। र केही गुनासाहरू सम्बोधन हुने क्रममा छन्। 95% भनेको अब गर्न खोजेको, अब विभिन्न बाधा अवरोधहरू त आउने नै भए।
सबैभन्दा बढी गुनासो अहिले स्थानीय विकास मन्त्रालय, गृह मन्त्रालय लगायतको छ। मन्त्रालयहरूको गुनासोबारे उपसचिव उपाध्याय भन्छन्,
र सबै मन्त्रालय धेरैजसो गृह मन्त्रालयसित सम्बन्धित, त्यस पछाडि शिक्षा मन्त्रालयसित सम्बन्धित र सङ्घीय मामिला मन्त्रालयसित सम्बन्धित गुनासाहरू बढी छन्।
हेलो सरकार युनिटका कर्मचारीहरू निरन्तर गुनासो सुनिरहेका छन्। भूकम्प अगाडि 24 घण्टाको सेवा अहिले खुम्चिएको छ र भूकम्पपछि यसैसँग सम्बन्धित गुनासो आउने क्रम बढेको छ।
धेरैजसो यो राहत घर भत्क्यो, राहतको व्यवस्था 15,000 रुपियाँ हामीलाई जुन व्यवस्था गरिएको छ त्यो चाहिँ हामीले पाएनौँ, यो टिनहरू पाएनौँ, जस्तापाता पाएनौँ, अनि यो राहत सामग्री पाएनौँ। त्यस्ता खालका गृह मन्त्रालयसित सम्बन्धित गुनासा भए। त्यस्तै श्रम तथा रोजगार मन्त्रालय धेरैजसो बाहिरबाट आएका छन् गुनासा, मलेसिया कतारतिरबाट आएकामा चाहिँ हामीले दुःख पाएका छौँ, हाम्रो उद्धार गरिदिनु पर्यो, हामीलाई मेन पावरले ठग्यो, हामीसित धेरै पैसा धेरै लिएर चाहिँ हामीलाई राम्रो सुविधा पनि दिएन, अहिले हामी यहाँ इलिगल रूपमा बसेका छौँ, हामीलाई चाहिँ केही न केही उद्धार गरिदिनु पर्यो भन्ने खालका। र विदेशमा हाम्रो साथीभाइहरू विभिन्न कारणले गर्दा मरेको लास पनि आउन सकेको छैन, त्यस्ता खालका गुनासाहरू छिटो ल्याइदिनु पर्यो भन्ने श्रम मन्त्रालयका गुनासा भए। त्यस्तै गरेर सहरी विकासका चाहिँ यही घर सम्बन्धी, हाम्रो घर चर्केको छ, घर यो के गर्ने होला, हामीले भत्काउने हो कि के गर्ने हो, र यो 3 मिटर जग्गा छोड्ने हो कि छोड्ने होइन, अब यो अहिलेको नीति अनुसार हामीले 3 मिटर छोड्न सक्ने अवस्था छैन, हामीले छोड्यौँ भने हाम्रो जग्गै रहँदैन, हाम्रो 2 आना 3 आना मात्रै जग्गा छ, यस्तोलाई त सरकारले ध्यान दिनु पर्यो भन्ने खालको गुनासा छन्।
तर यो निकाय सोचे जति प्रभावकारी हुन सकेको छैन। यसले गुनासो सुन्ने मात्रै काम गरेको छ र कार्यान्वयन प्रभावकारी हुन नसक्दा यो कार्यालयको औचित्यमाथि नै प्रश्न उठेको छ। यसबारे कार्यालयका प्रमुख उपाध्याय भन्छन्,
अब हामीले प्रयास त गरिरहेका छौँ। जवाबदेही सरकार, अब सुशासनको एउटा आयाम भनेको जवाबदेही सरकार हो, जवाफ दिनु मात्रै पनि ठुलो कुरो हो। जनताका गुनासाहरू मात्रै सुनिदिए पनि मात्रै जनतालाई एउटा चाहिँ सरकारले सुनिदियो है भन्ने चाहिँ हुन्छ। अब हामीले सकेसम्म फर्सेट गर्ने प्रयत्न गरिरहेका छौँ। अब यो क्रममा अब कतिपय विविध समस्याहरू छन्, तिनले गर्दा फर्सेट नभएका पनि हुन्। यो कमसेकम एउटा प्रयास त गरिएको छ नि।
राज्यका हरेक निकायलाई जिम्मेवार बनाउन थालिएको यो प्रयास बिस्तारै कमजोर र असफल हुँदा देशमा विधिको शासन नै कमजोर भइरहेको पुष्टि हुन्छ।
र यो एक त्यस्तो उदाहरण हो जसले यो देशमा सिस्टम नै बलियो नभएको र एकले थालेको राम्रो कामलाई अर्कोले मतलबै नगर्ने परिपाटी गलत रूपमा विकास भएको पुष्टि गर्दछ। जबसम्म देशमा यस्तो स्थिति रहन्छ तबसम्म परिवर्तन असम्भव प्राय हुन्छ। हामी यसपछि आखिर किन यस्तो अवस्थामा पुर्याइयो एक सकारात्मक परिवर्तन प्रयासलाई, यसबारेको सामग्री सहित आउँछौँ, तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा हेलो सरकार विषयक पावर न्युज हेर्दै हुनुहुन्छ, जो जनतालाई झुक्क्याउने, जिस्क्याउने वा तिनका पीडा मात्र सुन्ने निकाय भएको छ। समाधानका खास पहल नभएका बारे जनताको गुनासो छ। र रिपोर्टिङ क्रममा हामीले देख्यौँ कि हेलो सरकारकै कन्त बिजोग कतिपय अवस्थामा जनताले पनि यसको दुरुपयोग गरेको पाइयो, कतिपय अवस्थामा सरकार गैर जिम्मेवार भएको। टिपेर राख्न मात्र जनताका गुनासा टिपिने हो भने त्यसको के अर्थ? अनि जनताको मजाक गर्ने ठाउँ बन्छ भने त्यसको पनि के अर्थ? जबकि यो सेवाबाट सरकारलाई जिम्मेवार, पारदर्शी बनाउँदै र जनतालाई मद्दत गर्दै अगाडि बढ्ने भनिएको थियो, तर व्यवहारमा यसो हुन सकेन र यो हेलो सरकारकै काम छैन कि भन्ने प्रश्न ज्वलन्त भएको छ।
हेल्लो सरकार त एउटा उदाहरण मात्रै हो। यो देशमा त्यस्ता थुप्रै थुप्रै नयाँ प्रयोगहरू विफल भएका छन्। कुनै गैर सरकारी वा व्यक्तिले प्रयोगमा ल्याएको नयाँ प्रणाली मात्रै होइन, सरकारी योजनाका नवीन प्रयोगहरू पनि प्रभावहीन भएका छन्। तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराई नेतृत्वको सरकारले 2068 सालमा नागरिकको गुनासो सुन्नका लागि प्रयोगमा ल्याएको नयाँ प्रयोग हेलो सरकार अहिले प्रभावहीन भएको छ। सुरुका केही दिन चर्चासँगै प्रभावकारी झैँ देखिएको हेलो सरकार अहिले अस्तित्व रक्षाको अवस्थामा पुगेको छ। कुनै व्यक्ति पदमा पुग्ने बित्तिकै सकारात्मक प्रयासको थालनी गर्छ, तर त्यस्ता प्रयासहरू त्यसपछि छाड्दै जाने परम्परा देखिन्छ। यसले गर्दा त्यस्ता निकायहरू प्रभावकारी हुन सकिरहेका छैनन् यो देशमा।
द्वन्द्वकालीन पृष्ठभूमिबाट राजनीतिको मूलधारमा आएको ए माओवादी नेतृत्वको त्यस बेलाको सरकारले केही नवीन प्रयोग गर्ने उद्देश्यसँगै हेलो सरकारलाई प्रयोगमा ल्याएको थियो, तर त्यो अहिले क्रमशः अर्थहीन जस्तो बन्न पुगेको छ। सरकारको काम कारबाहीप्रति नागरिकको गुनासो सुन्नका लागि ल्याइएको उक्त प्रणाली राम्रो हुँदाहुँदै पनि निष्प्रभावी बन्न पुग्यो। यसको मूल कारण हो एउटा सरकारले प्रयोगमा ल्याएको प्रणालीलाई अर्को सरकारले त्यसलाई प्रभावकारी ढङ्गमा प्रयोगमा नल्याउनु। बारम्बार भइरहने सरकार परिवर्तनले हेलो सरकारलाई मात्रै होइन, अनेक प्रणाली र विकास निर्माणको कामलाई पनि नराम्ररी असर गरेको छ। शिक्षा, स्वास्थ्य, कृषि, विकास निर्माण लगायत जुन कुनै जनचासो र नागरिकको प्रत्यक्ष जीवनसँग सरोकार राख्ने विषयमा एउटा सरकारले बनाएको योजनालाई अर्को सरकारले प्रभावकारी ढङ्गमा कार्यान्वयन नगर्दा धेरै समस्या आउने गरेको छ। कतिपय योजना र प्रणालीहरू राम्रो र जनमैत्री हुँदाहुँदै आफूले जस नपाउने भयले कार्यान्वयनमा चासो नदिने मात्रै होइन, योजना र प्रणाली नै हेरफेर गर्ने संस्कारको पनि विकास भइरहेको छ। राजनीतिक दलबीचको टकरावका कारण पनि कतिपय राम्रा योजनाहरू कार्यान्वयन हुन सकेको छैन। यो वा त्यो मात्रै होइन, यो देशको समग्र प्रणाली नै कमजोर छ। मूलत जबसम्म यहाँको राजनीतिक सिस्टम जनमैत्री हुँदैन तबसम्म यस्ता समस्या बल्झिरहनेछ। राजनीतिसँगै सरकारकै सिस्टम कमजोर हुँदा देशले अपेक्षाकृत समृद्धिको बाटो अँगाल्न सकेको छैन। तसर्थ देशको समग्र प्रणाली नै मजबुत बनाउन जुन कुनै दलको तर्फबाट हुने सकारात्मक कामलाई निरन्तरता दिइनु पर्दछ।
दर्शकवृन्द, 24 घण्टा खुल्ला रहने हेलो सरकार डेस्कले हरेक मन्त्रालयबाट हुने नीतिगत निर्णय, कार्य सञ्चालन, शान्ति र सुशासन व्यवस्थापन तथा सञ्चालनलाई समेत व्यवस्थित गर्नेछ भनिएको थियो। साथै हेलो सरकार कक्ष सञ्चालनका लागि सरकारले हेलो सरकार कक्ष सञ्चालन निर्देशिका 2068 पारित गरेर यो सेवा सुरु गरेको थियो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा रहने यो कक्षमा 24 घण्टा 7 दिन सेवा उपलब्ध छ। तर यस्तो सेवा जहाँ फोन उठाइन्छ र गुनासो टिप्ने काम गरिन्छ, तर गुनासोको सम्बोधन कहिले हो कहिले। यो नै हो विधि र पद्धति माथिको मजाक। त्यसैले सरकारले यसलाई समस्या टिप्ने र थन्क्याउने सेवाका रूपमा नभई समस्या सम्बोधन गर्ने विधिमा सक्रिय गराउनु पर्दछ, अन्यथा यसको कुनै कामै नभएको टिप्पणी समेत सुन्न थालिएको छ। जनउत्तरदायी प्रयास यस्तो टिठ लाग्दो अवस्थामा पुग्नुले हाम्रो देशको शासन व्यवस्था सञ्चालनको अगतिलो अनुहार मात्र प्रदर्शन गरेको छ। यस्तो नहुनु पर्थ्यो। र यति नै आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।